ऐतिहासिक सभ्यता अर्को पुस्तालाई जस्ताको त्यस्तै हस्तान्तरण गर्नुपर्ने कुरालाई जोड दिँदै गत माघ 7 गते विज्ञ समूहले रानीपोखरीको पुनर्निर्माणमा पुरानै शैली र सामग्री प्रयोग गर्न काठमाडौँ महानगरपालिकालाई सुझाव दिएको थियो। तर महानगरले अहिलेसम्म काम सुरु गरेको छैन। विज्ञले दिएको सुझावका विषयमा पुरातत्व विभाग र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणसँग छलफल भइरहेको भन्दै महानगरले ढिलासुस्ती गरिरहेको हो।
त्यो रिपोर्ट चाहिँ अब हाम्रो यहाँ प्राविधिक टोली जुन छ, जुन त्यो हेर्ने विभाग छ, त्यो विभागलाई हामीले चाहिँ दिएको छौँ र त्यो विभाग र पुरातत्व विभाग अझै पनि बस्छन्, किन भोलि थप अब फेरि अब झन्झट चाहिँ नआओस् चाहिँ यो रानीपोखरी बनाउने बेलामा भनेर अब त्यो विभागले त्यो प्रतिवेदन अध्ययन गर्दैछ। त्यो अध्ययन गरेर पुरातत्व विभागसँग छलफल गरिसकेपछि अनि मात्रै कार्य चाहिँ अगाडि बढ्छ।
महानगरपालिकाले 2073 वैशाखमा वर्ल्ड वाइड कडेल केएनकेजी जेबीलाई 6 करोड 29 लाख रुपैयाँमा रानीपोखरी पुनर्निर्माणको ठेक्का दिएको हो। महानगरको योजना र ठेक्का सम्झौता अनुसार 2073 कार्तिकमै रानीपोखरी पुनर्निर्माण भइसक्नुपर्ने थियो। तर महानगरले पुनर्निर्माणका क्रममा कंक्रिट प्रयोग गरेपछि उत्पन्न विवादले काम रोकियो। त्यसपछि विज्ञ समूह बनाइयो र उसले आफ्नो प्रतिवेदन महानगरलाई बुझाएको 2 साता पुग्न लाग्यो। अर्कोतिर बाल गोपालेश्वर मन्दिरमा पनि कंक्रिट प्रयोग भएपछि पुरातत्व विभाग आफैले मन्दिर पुनर्निर्माणका लागि ठेक्का लगायो। कंक्रिट प्रयोग गरिएको भन्दै गत पुस 11 गते महानगरपालिका उपप्रमुख हरिप्रभा खड्कीले रानीपोखरीमा ताला लगाउनुभयो। त्यसको केही घण्टापछि प्रमुख विद्यासुन्दर शाक्यले ताला खोल्नु भएको थियो। महानगरकै जनप्रतिनिधि बीचकै विवादका कारण रानीपोखरी अहिले सुनसान चौरमा परिणत भएको छ।
भने विज्ञहरूसँगको रिपोर्ट आइसकेपछि अब हामीले त्यसमा चाहिँ अब अल्झिने हाम्रो अब बेला छैन, किनभने यो सकेसम्म चाँडै नै यसलाई चाहिँ रानीपोखरी तयारी गरेर यसलाई चाहिँ अब आवजात गर्ने हेर्न अब उपयुक्त हुनु पर्यो। अहिले जस्तो त्यो खण्डर भएको छ त्योबाट चाहिँ सकेसम्म चाँडो मुक्त गर्ने महानगरपालिकाको प्रयास छ।
भूकम्प गएको 33 महिना बितिसक्दा पनि परम्परागत तथा ऐतिहासिक सम्पदा निर्माणको काम विवादमै जेलिनु विडम्बना हो। रानीपोखरी पुनर्निर्माणको जिम्मा पाएका निकायले यसतर्फ ध्यान दिन जरुरी छ। क्यामेरामा साजन मगैयाका साथमा फुलमाया आले, काठमाडौँ।